विमल गौतमजी अगाडि खेलाडीहरूलाई चेक हस्तान्तरण गरिदिनु अनुरोध गर्न चाहन्छु। हामी अन्डर
एउटा मात्रै हुन्छ।
यसै गरी दीपक ब्याडमिन्टन एकाडेमीकी अस्मिता खत्री। यसै गरी आसन ग्रहणमा मैले जोड्न चाहेँ प्रदेश एकका ब्याडमिन्टन सङ्घका सदस्य भवानी आङ्गमेनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खानामालाको कार्यक्रम चलिरहेकै छ। म आज यसको कार्यक्रमको लागि आफ्नो मन्तव्य राखिदिनु हुन म बागमती प्रदेश ब्याडमिन्टन सङ्घका संयोजक रुद्र थिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, Yonex Sunrise Max Sub Junior Challenge Cup National Ranking Badminton Championship 2024को समापन कार्यक्रमका सभापति इनस इन्टरप्राइजेसका प्रमुख श्री राजु बास्तोलाज्यू, आजको यस कार्यक्रमका प्रमुख आकर्षक प्रमुख अतिथिज्यू बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव श्री सूर्यलाल भण्डारीज्यू, पूर्व बोर्ड राज्य यो सब-जुनियर च्यालेन्जमा खेलाडीहरू पठाई सहयोग गर्नुहुने सम्पूर्ण जिल्ला सङ्घ, प्रदेश सङ्घ र यो प्राविधिक सहयोग गर्नुहुने नेपाल ब्याडमिन्टन सङ्घलाई पनि म धन्यवाद दिन चाहन्छु। तर हामीले यो दोस्रो सब-जुनियर गरिरहँदा यहाँ हामीले पनि केही सिक्नुपर्ने परिस्थिति देखा पर्यो। अहिले संसारमै आइरहेको छ खेलाडीहरूको चाहिँ उमेरको समूह। यो उमेर समूह भन्ने बित्तिकै विवाद नहुने, यो उमेर समूहलाई कसरी चाहिँ समाधान गर्ने भन्दाखेरि म मेरो व्यक्तिगत रूपले भन्दा यो खेलको प्रशिक्षकज्यूहरूले यो विशेष ध्यान दियोस्। आगामी दिनमा यो उमेर नमिलेका।
सहभागी नगराइदिन पनि म हार्दिक अनुरोध गर्दछु। र यो समग्र कार्यक्रममा सफल गर्न देशैभरिबाट 125 जना खेलाडीहरूको उपस्थित भई त्यो अभिभावकजीहरू, खेल सङ्घहरू सम्पूर्णलाई म धन्यवाद दिँदै बागमती प्रदेश ब्याडमिन्टन खेलकुद, बागमती प्रदेश ब्याडमिन्टन सङ्घ यो जुनियर ब्याडमिन्टन प्रतियोगिता गर्नका लागि सदैव तत्पर छ। आगामी दिनमा पनि यो यस्तो कार्यक्रमहरू राजु बास्तोलाले मात्रै होइन, अन्य कम्पनीहरू पनि आउनुभएको छ र त्यो कार्यक्रमको लागि बागमती प्रदेश ब्याडमिन्टन सङ्घ सदैव तत्पर र सहयोग गर्न तयार छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
यो 3 दिन भनेर 4 दिनसम्म सञ्चालित यो राष्ट्रिय प्रतियोगिता सफलतापूर्वक सम्पन्न भइसकेको छ। यसको लागि आयोजक टिमलाई म हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु र विजेता खेलाडीहरू जस जसले जित्नुभयो तपाईहरूलाई बधाई र जित्न नसक्ने खेलाडीहरूलाई आगामी दिनमा यस्तै प्रतियोगिताहरूमा राम्रो तयारी गरेर पुनः सफलता प्राप्त हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अहिले आजको दिनमै पनि बागमती प्रदेशभित्रै धेरै यस्तो ब्याडमिन्टन लगायत विभिन्न खेलको प्रतियोगिताहरू भइरहेको छ। यी खाले प्रतियोगिताहरू विभिन्न कर्पोरेट ग्रुपले गर्ने होस् अथवा विभिन्न सङ्घ संस्थाले गर्ने होस्, यसरी गरिने खुल्ला प्रतियोगिताहरूले प्रदेशभित्र र देशभित्रै पनि नयाँ खेलाडी उत्पादन गर्नका लागि र अहिले विभिन्न प्रदेश र विभागीय टिमबाट पनि खेल्ने खेलाडीहरूलाई आफ्नो क्षमता विकासको लागि र एउटा निरन्तर रूपमा चाहिँ आफ्नो अभ्यासलाई अझ तिखार्नको लागि यस्तो प्रतियोगिताहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण बागमती प्रदेशले यसरी प्रतियोगिताहरू आयोजना गर्ने, तालिमहरू सञ्चालन गर्ने क्लबहरू, प्राइभेट कम्पनीहरू, सङ्घ संस्थाहरूलाई प्रमोट गर्ने गरेको छ, सहयोग गर्ने गरेको छ। यहाँ पनि आयोजकले मलाई समापन समारोहमा आतिथ्यताको लागि निमन्त्रणा चाहिँ गर्नुभयो, तर धेरै ठाउँबाट आर्थिक सहयोगको माग हुन्थ्यो, उहाँले आर्थिक सहयोग माग्नु भएन। अरूसँग भनौँ सरकारसँग आर्थिक सहयोग नमागिकन पनि यसरी आफ्नै क्षमताले आफ्नै परिश्रमले यतिको प्रतियोगिता गर्नु यो चाहिँ नि उहाँको एउटा चाहिँ खालको सोच, उहाँको मेहनत र उहाँको लगावलाई अरू धेरैले पनि सिक्नुपर्ने मैले महसुस गरेको छु। र यदि उहाँले सहयोग केही न केही गर्नु पर्यो भनेको भए सायद मैले हुन्छ भन्थेँ होला, तर राज्यको आर्थिक सहयोग नहुँदा पनि उहाँले यो सम्पन्न गरिसक्नु भएको छ। म राजु बास्तोला सहितको सिङ्गो टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी ब्याडमिन्टनमा जाँदा हरेक पटक म जुनसुकै ठाउँमा जाँदा पनि यो सबै खेलहरूमध्येमा ब्याडमिन्टनको कुरा चाहिँ अलिक बढी धेरैले चासो राखेको मैले पाएको छु। ब्याडमिन्टन सङ्घ के हो, कसैले निर्वाचन भयो भनेको छ, कसैले फेरि होइन रे यो मान्यता पाएको छैन भनेको छ, भयो भन्नेले विदेशी आएर अन्तर्राष्ट्रिय रोगरमा भयो भनेको छ। राष्ट्रिय खेलकुद परिषदले, प्रदेशहरूले, ओलम्पिक कमिटीले हामीलाई थाहा छैन भनेको अवस्था छ। यो ब्याडमिन्टन मात्रै नभएर कतिपय केही खेलहरूमा यो खालको समस्या छ। समस्या छ भन्ने कुरा तपाईँ हामी सबैलाई महसुस भएको पनि छ र यो समस्या हल गर्ने अरू कसैले होइन, तपाईँ हामीले नै हो। यसको समाधान पनि छ र यसको समाधान सकेसम्म छिटै तपाईँ हामी सबै मिलेर गर्नुपर्छ, अनि मात्रै ब्याडमिन्टन खेलले संस्थागत रूपमा विकास गर्न सक्छ। होइन भने प्रतियोगिताहरू गरेर मात्रै खेलको विकास हुन सक्दैन। यसको संस्थागत संरचनाहरूलाई बलियो बनाउन सकियो भने, केन्द्रदेखि स्थानीय तहसम्म यो खेललाई व्यवस्थित गर्न सकियो भने, विद्यालय स्तरबाट यसलाई चाहिँ नयाँ खेलाडी कसरी उत्पादन गर्ने त्यो कार्यक्रमहरू ल्याउन सकियो भने अहिलेको तपाईँ हाम्रो लिगेसी पनि र भविष्यमा तपाईँ हामीभन्दा अझै सशक्त, अझै क्षमतावान व्यक्तिहरूले यी संस्थाहरूमा नेतृत्व गर्न सक्ने र नयाँ खेलाडीहरू चाहिँ अहिलेको भन्दा अझ राम्रो खेलाडीहरू पहिचान हुन सक्ने, अगाडि बढ्न सक्ने अवस्था हुन्छ। यो कुरालाई सबैले मनन गर्नुपर्छ र अहिले भइरहेको यो सङ्घको विषयमा जुन विवाद छ यसलाई हामीले समाधानको लागि पहल गर्दैछौँ। सकेसम्म सबैको समझदारीमा गर्ने हो, कसैले पनि मन नदुखाउने गरी, कसैले पनि गलत बाटोबाट अथवा शक्तिको दुरुपयोग गरेर यो संस्थालाई कमजोर पार्ने गरी काम गर्नु हुँदैन। त्यसमा हामी सचेत छौँ। तर विद्यमान राज्यको कानुन सबैले मान्नुपर्छ। नेपालभित्र छिरिसकेपछि विदेशीले पनि नेपालकै कानुन मान्नुपर्छ। अन्तर्राष्ट्रिय सङ्घ महासङ्घ जे जे भने तापनि उनीहरूले पनि सम्बन्धित देशको कानुन मान्नु हुँदैन भनेर कसैले पनि भनेको छैन, कसैको पनि डकुमेन्टमा छैन। त्यसकारण अन्तर्राष्ट्रिय सङ्गठनले मात्रै देशभित्र कुनै पनि खेल सञ्चालन गरेर सफल हुन सक्दैन। यो कुरालाई हामीले मनन गर्नुपर्छ। पहिलो कुरा राज्यको कानुन हो, सँगसँगै खेल सङ्घहरू अन्तर्राष्ट्रिय एफिलिएसन पनि लिएका हुन्छन् र यसलाई अन्तर्राष्ट्रिय उनीहरूको जुन रुल्सहरू हुन्छ, खास गरी प्राविधिक कुराहरू चाहिँ हामीले अन्तर्राष्ट्रिय महासङ्घको मान्नुपर्छ। ब्याडमिन्टन खेलको नियम के हुने, रेफ्रीको योग्यता के हुने, कोर्स कस्तो डिजाइन गर्ने, अफिसियल गेमहरू चाहिँ कहिले कहिले गर्ने भन्ने कुरामा उनीहरूको चासो हुन्छ। तर नेपालभित्र कति प्रदेश बनाउने, कति जिल्ला बनाउने, कति स्थानीय बनाउने, नेपालभित्रका गतिविधिहरू के गर्ने, कति सदस्यीय पदाधिकारी बनाउने, यो सबै कुरा नेपालको कानुन अनुसार हुने हो। यो कुरालाई सबैले मान्नुपर्छ। जसले मान्दैन ती व्यक्ति तथा ती समूहलाई खेलकुदको आधिकारिक निकायहरूले मान्यता दिन सक्दैन। यो कुरालाई चाहिँ सबैले चाहिँ बुझ्नुपर्छ। म यति कुरा राखेँ। तथापि हरेक मान्छेको बुझाइ आफ्नो किसिमको हुनसक्छ। कतिपय अवस्थामा नबुझेर पनि निर्णयहरू लिने गरेको हुन्छ। त्यो कुरालाई चाहिँ मैले भनेको छु, आउनुहोस् छलफल गरौँ, यसलाई निकास दिउँ। बागमती प्रदेशमा भन्ने हो भने बागमती प्रदेशको सङ्घको संयोजक रुद्र थिङ हो। मैले उहाँलाई भनिसकेको छु, तपाईँले छिटोभन्दा छिटो प्रदेश कानुन बमोजिम निर्वाचन गर्नुपर्छ, अनि त्यसपछि मात्रै तपाईँको सङ्घ आधिकारिक रूपमा प्रदेश सङ्घ हुन्छ। त्यसै गरी सबै प्रदेशहरूमा प्रदेशहरूले निर्वाचन गरेर अनि केन्द्रीय सङ्घ बन्नुपर्छ। फेरि अरू सङ्घ जस्तो होइन, ब्याडमिन्टनमा धेरै सजिलो छ। तपाईँको टोल टोलमा क्लबहरू छन्। ब्याडमिन्टन क्लब बनाउन सकिन भनेर भन्नै पर्दैन, जिल्ला बनाउन सकिन भनेर भन्नै पर्दैन। धेरै जिल्लामा ब्याडमिन्टन छ। नेपालको सम्भवतः 77 जिल्लामै ब्याडमिन्टन नभएको जिल्ला नहोला। त्यसकारण समस्या छैन। तर केन्द्रमा बन्नको लागि मात्रै निर्वाचन, केन्द्रीय निर्वाचन प्रयोजनको लागि मात्रै प्रदेश सङ्घ गठन गर्ने हो भने त्यसको कुनै अर्थ हुँदैन। प्रदेश सङ्घ गठन भएपछि प्रदेशले गतिविधि गर्नुपर्छ। हाम्रो प्रदेश ब्याडमिन्टन सङ्घलाई म भन्न चाहन्छु, अब तपाईँहरूले कार्यक्रम बनाउनुहोस्। प्रदेश सरकारले जहिले पनि खेल सङ्घहरूलाई सपोर्ट गरेको छैन। कार्यक्रम बनाउनुहोस्, कस्तो कस्तो रेफ्री तालिम गर्ने हो कि प्रशिक्षक तालिम गर्ने हो कि प्रतियोगिताहरू गर्ने हो कि ब्याडमिन्टन विकास गर्ने तपाईँहरू हो। सरकार भनेको सहयोगी मात्र हो। सरकारले कहिले पनि हस्तक्षेप पनि गर्दैन, तपाईँलाई चुप्प लागेर बस्न पनि दिन्न। सक्रिय चाहिँ सङ्घ नै हुनुपर्छ। यो कुरालाई चाहिँ तपाईँहरूले मनन गरेर प्रदेश, जिल्ला, स्थानीय तह र क्लबहरूलाई कसरी सशक्त बनाउने त्यो योजना बनाएर आउनुहोस्। बागमती प्रदेशले तपाईँहरूलाई सहयोग गर्न तयार छ। र बागमती प्रदेश मात्रै होइन, सबै प्रदेशमा, सबै प्रदेशहरूको हाम्रो साझा धारणा छ। सङ्घहरूलाई प्रदेश बनाउने भनेको काम गर्नलाई बनाउने हो, प्रदेशमा गतिविधि गर्नलाई बनाउने हो। प्रदेश गतिविधि नगर्ने सङ्घको प्रदेश कमिटी गठन गर्नुको कुनै अर्थ छैन, औचित्य छैन। त्यसकारण यदि गतिविधि गर्ने हो भने पहिला तल जानुपर्छ अनि माथि आफै राम्रो भएर आउँछ। मैले तपाईँहरूलाई यो कुरा राखेँ। सँगै अब ढिलो पनि भइसकेको छ। आगामी दिनमा हाम्रो राजु बास्कोला सहितको टिम तपाईँहरूले गर्ने कार्यक्रम जे गर्नुहुन्छ, तालिम प्रतियोगिताहरू गर्दा बागमती प्रदेश पनि तपाईँहरूको साथमा रहनेछ, सहयोग गर्नेछ। आर्थिक सहयोग अथवा प्राविधिक सहयोग अथवा अन्य सहयोगको लागि सधैँभरि हामी तयार छौँ। र यहाँले मात्रै होइन, अहिले केही निकट भविष्यमै अर्को एउटा राष्ट्रिय प्रतियोगिता हुँदैछ, त्यसमा पनि बागमती प्रदेशले सहयोग गर्ने तयारी गरेको छ। जति खेलकुद गतिविधिहरू, जति यस्तो ओपन च्याम्पियनसिपहरू चाहिँ आयोजना भयो, त्यति धेरै प्रदेशलाई पनि फाइदा हो। यहाँबाट उत्पादन भएका खेलाडीहरूलाई हामीले अफिसियल गेममा भोलि सहभागी गराउन सक्छौँ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, बागमती प्रदेशले विगत 2 वर्षमा पूर्व घोषित निर्णय अनुसार दुईवटा बृहत खेलकुद आयोजना गर्यो। हामीले त्यति बेलै घोषणा गरेका थियौँ, प्रथम प्रदेश खेलकुद बागमतीबाट घोषणा गर्दै गर्दा यसले निरन्तरता पाउँछ, यो समयमै प्रतियोगिताहरू चाहिँ हामी गर्छौँ भनेका थियौँ। गत वर्ष हामीले दोस्रो बागमती प्रदेश खेलकुद आयोजना गऱ्यौँ। अब पहिलो र दोस्रो आयोजना गऱ्यौँ, नवौँ राष्ट्रियमा प्रदेशको टिम तयार गऱ्यौँ। हाम्रो सशक्त त्यहाँ चाहिँ उपस्थिति रह्यो र राष्ट्रपति रणजी लगायतका चाहिँ गेमहरूमा बागमती प्रदेशले जहिले पनि सबैभन्दा राम्रो तयारी गरेर जाने गरेको छ। यी सबै यावत चाहिँ प्रतियोगिताबाट उत्पादन भएका खेलाडीहरूलाई अब हामी राष्ट्रिय गेमको लागि चाहिँ प्लेटफर्म दिँदैछौँ। यसपालि अन्तर प्रदेश राष्ट्रिय खेलकुद आयोजना गर्दैछौँ। नेपालको इतिहासमै पहिलो पटक नेपालको संविधान 2072 लागू भइसकेपछि पहिलो पटक अन्तर प्रदेश राष्ट्रिय खेलकुद बागमती प्रदेशले आयोजना गर्दैछ। यसको हिजो मात्रै बैठक बसेर फाइनल मिति तय भइसकेको छ। फागुन 24 देखि 30 सम्म चितवनमा उद्घाटन हुने र हेटौँडामा समापन हुने गरी हामीले अन्तर प्रदेश राष्ट्रिय खेलकुदको निर्णय गरेका छौँ।
राष्ट्रिय अम्पायरमा हुनुहुन्छ निरञ्जन रिमाल। यसै आइडी दिव्य आइडी। यसै गरी म लाइन जजहरूलाई आफ्नो माया चिन्ह ग्रहण सलिना रुम्बा, सुजिता बलामी, आयुष गुरु।
वेल प्लेड बाबु, राम्रो खेल्यौ। Well played Biraj, thank you sir. त्यसै गरी वेल प्लेड बाबु।
यसै गरी अर्को हुनुहुन्छ, अर्को वेल प्लेड अस्मिता, अर्को हुनुहुन्छ ऱ्याकेट पाउनेमा आदित्य, अर्को हुनुहुन्छ अब ब्यागको लागि स्पोर्ट्स ब्याग। त्यसै गरी तिशा रानी शाक्य बस्ने विवेश, निश्चल मण्डल, निश्चल वेल प्लेड आसना। अर्को हुनुहुन्छ इमा तामाङ, इमा टी सर्ट पाउनेमा हुनुहुन्छ। हुन त योभन्दा अगाडि सरले टी सर्ट धेरै। त्यसै गरी तामाङ।
यो कार्यक्रमलाई सफल बनाउन धेरै ठुलो यसै गरी जेएमसी स्कुलका प्रतिनिधि Deepak Bohara badminton academy, Surya Darshan club, यसै गरी विशाल खेतानज्यूलाई पनि करिब करिब अन्तमा आइपुगेका छौँ।
रुद्रजी, मलाई सहयोग गर्ने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो बच्चाहरू प्लेयरहरूलाई पनि धेरै धेरै धन्यवाद अनि पेरेन्ट्सहरूलाई पनि धेरै धेरै धन्यवाद। यस क्लब उपलब्ध गराइदिनु हुने उहाँलाई पनि धेरै धन्यवाद। हाम्रो पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यसमा धेरै धेरै धन्यवाद म विमल गौतमजीलाई दिन्छु, अरू सुदीपजीलाई अनि हाम्रो रुद्रजीलाई, विकास खेतानलाई, उहाँको दाईलाई, उहाँलाई सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम आजको विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।